आफूलाई छाड्न जिल्ला अदालत कास्कीले लिएको 65 लाख धरौटी गैर न्यायिक भयो भन्दै उच्च अदालत पुगेका रवि लामिछानेसँग सम्बन्धित खबर लिएर उपस्थित भएको छु। म सुमन श्रेष्ठ र तपाईँ यति बेला नेट पार्टी मिडिया हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, गत कार्तिकको 6 गते, गत कार्तिकको 2 गते काठमाडौँबाट पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी कसुरमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 65 लाख धरौटी राखेर गत पुसको 25 गते धरौटीमा रिहा भए। 65 लाख धरौटीमा रिहा हुँदै गर्दा रवि लामिछानेले न्याय मरेको छैन भन्दै प्रतिक्रिया समेत दिएका थिए दर्शकवृन्द। तर उनी कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा भए पनि उनी विरुद्ध काठमाडौँ जिल्ला अदालत, त्यसै गरी रूपन्देही जिल्ला अदालतले समेत ठुलो रकममा धरौटी माग गर्यो। काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई छाड्नको निम्ति 60 लाख धरौटी माग गर्यो भने रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई छाड्नको निम्ति 1 करोड रुपैयाँ धरौटी माग गर्यो। विशेष गरी कास्की प्रहरीले कार्तिकको 6 गते, कार्तिकको 2 गते पक्राउ गरे पश्चात रवि लामिछाने करिब 84 दिनसम्म कास्की प्रहरीको हिरासतमा बसे। पटक पटक कास्कीमा रवि लामिछानेका समर्थकहरूले आन्दोलन गरे, विरोध प्रदर्शन गरे। रवि लामिछानेमाथि गैर न्यायिक ढङ्गबाट कारागारमा राखिएको सम्मको आवाज उठ्यो। विभिन्न व्यक्तिहरूले रवि लामिछाने सहकारी प्रकरणमा प्रत्यक्ष रूपले नजोडिएकोले उनलाई गरिएको पक्राउ गैर न्यायिक भएको समेत प्रतिक्रिया समेत दिए। रवि लामिछानेलाई मुद्दा दर्ता हुन हुँदैन भन्ने सम्मका प्रतिक्रियाहरू त्यस समय उठेको थियो दर्शकवृन्द। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी सम्बन्धी कसुरमा कास्की प्रहरीले अनुसन्धान गर्यो। करिब 84 दिनको हिरासत बसाइ पश्चात उनलाई गत पौषको 25 गते 65 लाख धरौटीमा छाड्न कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश कुमार राईको इजलासले आदेश गर्यो। त्यस पश्चात सोही दिन 65 लाख धरौटीको बैंक ग्यारेन्टी राखेर, याद रहोस्, प्रभु बैंकको ग्यारेन्टीमा रवि लामिछाने 65 लाख धरौटीमा रिहा भएका थिए। उनी त्यहाँबाट रिहा भए लगत्तै उनी काठमाडौँ जिल्ला अदालतमा समेत उपस्थित भए। उनी विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा समेत मुद्दा भएको कारण उनी काठमाडौँ जिल्ला अदालतमा उपस्थित भए। काठमाडौँ जिल्ला अदालतले समेत उनलाई पुनः केही दिन काठमाडौँ प्रहरीको हिरासतमा राख्यो। काठमाडौँ प्रहरीको हिरासतबाट पनि उनले 60 लाख धरौटी राखेर उनी रिहा भएका थिए। केही दिन अगाडि उनी आफू विरुद्धमा भएको रूपन्देही जिल्ला अदालतको त्यहाँको एउटा सहकारी ठगी सम्बन्धी मुद्दामा पुनः उपस्थित भए। त्यस यता उनलाई रूपन्देही जिल्ला अदालतले समेत 1 करोड रुपैयाँ धरौटी राखेर छाडेको थियो। धेरैले धरौटीमा छाड्नै हुँदैन भने तापनि उनलाई अदालतहरूले, तिनै ठाउँका अदालतले मोटो रकम लिएर छाड्यो। तर कास्की जिल्ला अदालतमा यति बेला रवि लामिछाने हिजो रूपन्देही जिल्ला अदालतको आदेश सकिए लगत्तै उनी रातारात पोखरा पुगे भन्ने समाचारहरू समेत आएको थियो। हामीले यहाँलाई जानकारी गराएका थियौँ दर्शकवृन्द। आज भर्खरै कास्की जिल्ला अदालतले रवि लामिछानेलाई छाड्नको निम्ति लिएको 65 लाख धरौटी बढी भएको, यो गैर न्यायिक भएको भन्दै रवि लामिछाने पक्षका वकिल अथवा रवि लामिछाने स्वयं पनि उच्च अदालत पोखरामा उपस्थित भएर उक्त 65 लाख धरौटीको रकमलाई कम गर्नको निम्ति, त्यसको बदर गर्नको निम्ति, साधारण तारिकमा छाडिदिनको निम्ति अपिल गर्नको निम्ति रवि लामिछाने स्वयं पनि उच्च अदालत पोखरा पुगेका थिए दर्शकवृन्द। अब यो सँगै रवि लामिछानेलाई यदि अदालतले चाह्यो भने उनलाई नीतिश कुमार राईको इजलासले लिन भनेको 65 लाख धरौटी कम हुन सक्ने सङ्केत देखिएको छ। यहाँलाई मैले जानकारी गराएँ, रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न दिएको आदेशको विरुद्धमा रवि लामिछाने बढी भयो, यो रकम कम गरिदिनुहोस् भन्दै उच्च अदालत पुगेको भए तापनि यसअघि नै जिल्ला सरकारी वकिल कार्यालय कास्कीले भने रवि लामिछानेलाई धरौटीमा समेत छाड्न नमिल्ने अवस्था रहेको, नीतिश कुमार राईको इजलासले गैरन्यायिक ढङ्गबाट रवि लामिछानेलाई धरौटी दिएको भन्दै उच्च अदालत पोखरामा मुद्दा दर्ता गरेका छन्। विशेष गरी नीतिश कुमार राई र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विरुद्ध धरौटीमा छाडेको विरुद्धमा काठमाडौँमा विशेष अदालतमा अर्को उजुरी समेत भरिसकेको छ। यो गैर न्यायिक भयो, रवि लामिछानेलाई धरौटीमा छाड्न मिल्दैन थियो भन्दै उजुरी समेत परिसकेको छ दर्शकवृन्द। त्यो सँगै रवि लामिछानेले भने आफूले तिरेको 65 लाख धरौटी समेत उच्च भएको, यो गैर न्यायिक भएको भन्दै उनले आज कास्की उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका छन्। सम्भवतः अदालतले चाह्यो भने उनले तिरेको 65 लाख धरौटी फिर्ता गरेर उनलाई साधारण तारिकमा छाड्न सक्ने सङ्केत पनि देखिएको छ। त्यसयता उनी पोखराबाट काठमाडौँ आएसँगै काठमाडौँ जिल्ला अदालतले समेत रवि लामिछानेलाई धरौटीमा छाड्नको निम्ति 60 लाख रुपैयाँ धरौटी लिएको थियो। दर्शकवृन्द, उनी काठमाडौँबाट बाहिरिए पश्चात पुनः रवि लामिछानेसँग सिलसिलेवार रूपमा उनले रूपन्देही जिल्ला अदालतबाट पनि धरौटी पाए, तर त्यहाँको धरौटी भने आम जनताले, कार्यकर्ताले अपेक्षा गरे भन्दा दोब्बर नै देखियो। करिब 1 करोड रुपैयाँ धरौटीमा हिजो साँझ मात्रै रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले छाडेको छ र हिजो नै रवि लामिछानेका समर्थकहरूले, रवि लामिछानेका पार्टीका नेता कार्यकर्ताहरूले र रवि लामिछानेका पार्टीका कानुनका जानकार र सांसद समेत रहेकी सोभिता गौतमले समेत 1 करोड लिनु चाहिँ अलिक गैर न्यायिक भएको भन्दै हिजो बुटोलबाट समेत प्रतिक्रिया दिइसकेकी छन्। विशेष गरी त्यहाँ रहेको जुन रवि लामिछानेलाई सहकारी ठगीको आरोप लागेको छ, सहकारीका सञ्चालकहरूसँग चाहिँ 5-7 लाख रुपैयाँ मात्र धरौटी लिएको र सहकारीसँग प्रत्यक्ष रूपमा नजोडिएको आरोप लागेकै भरमा रवि लामिछानेसँग भने 1 करोड रुपैयाँ लिनुलाई चाहिँ यति बेला आम नेपाली जनताले बडो चासोको दृष्टिले हेरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले भने यसलाई गैर न्यायिक भन्दै भनिराखेका छन्। सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू आइराखेका छन्। विपक्षीहरूले किन रवि लामिछानेलाई चाहिँ बैंकले पटक पटक धरौटी राख्यो, प्रभु बैंकसँग के छ रवि लामिछानेको हिमचिम भन्न प्रश्न गरिराखेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले भने रवि लामिछानेको जायजथा सबै सिद्धिने हिसाबले अदालतले रकम लिएको, कतै जीबी राईलाई उन्मुक्ति दिनको निम्ति जीबी राईले ठगी गरेको सबै रकम चाहिँ धरौटी बापत रवि लामिछानेसँग लिन खोजेको त होइन सरकारले, अदालतले भन्न यति बेला समर्थकहरूले समेत प्रश्न गरिराखेका छन्। दर्शक पनि यसको भित्री कुरा जे पनि होला, तर यति बेला हामीले यहाँलाई जानकारी गराउन चाहेको चाहिँ रवि लामिछाने कास्की जिल्ला अदालतले छाडेको अथवा लिएको 65 लाख धरौटी बढी भयो, त्यसलाई कम गरेर रवि लामिछानेलाई साधारण तारिकमा छाड्न पर्छ भन्दै उच्च अदालत पुगेका छन्। त्यसै भन्दा पछि उनी काठमाडौँ जिल्ला अदालतबाट लिएको 60 लाख धरौटी कम गर्नको निम्ति पनि उनी उच्च अदालत पाटन जाने तयारी रहेको विशेष स्रोतले हामीलाई जानकारी दिएको छ। दर्शकवृन्द, त्यसै गरी यसअघि नै राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरूले समेत बुटोलको सहकारीको प्रकरणमा बुटोल जिल्ला अदालतले रूपन्देही जिल्ला अदालतले लिएको 1 करोड अत्यन्तै बढी भएको भन्दै त्यसको विरुद्धमा समेत उच्च अदालत जाने तयारी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका विशेष व्यक्तिहरूले, नेताहरूले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, रवि लामिछानेको यो खबर सुन्दै गर्दा तपाईँलाई कस्तो लागेको छ? के रवि लामिछाने 1 करोड रुपैयाँ धरौटी लिन पर्ने अहिलेसम्मको अवस्थामा हेर्दै गर्दा पोखरा, काठमाडौँ र रूपन्देही गरेर 2 करोड 25 लाख रुपैयाँ रवि लामिछानेले हालसम्म धरौटी बापत तिरिसकेको अवस्था देखिएको छ। यति धेरै धरौटी लिन पर्ने व्यक्ति हुन् या होइनन्, यो बारेमा तपाईँलाई के लागेको छ? तपाईँलाई मनमा लागेको प्रतिक्रियाहरू दिनुहोला दर्शकवृन्द। र आउने दिनमा रवि लामिछानेको चितवन जिल्ला अदालतमा र पर्सा जिल्ला अदालतमा समेत मुद्दा बाँकी रहेकोले, वीरगञ्जमा समेत मुद्दा रहेकोले उनको आगामी भविष्य के होला? के यसै गरी करोड करोडको धरौटी माग गरिएला अथवा थोरै न्यूनतम धरौटीमा छाडिएला? यो भने प्रश्नको विषय बनेको छ। अहिलेसम्मको अवस्था हेर्दै गर्दा 60 लाख भन्दा तल धरौटी लिएको देखिएन रवि लामिछानेसँग। तर रूपन्देही जिल्ला अदालतमै मात्र पनि हेर्ने हो भने प्रत्यक्षसँग सहकारीमा जोडिएका व्यक्तिसँग भने 2 लाख, 4 लाख, 6 लाख अथवा 7 लाखसम्म मात्र लिएको देखियो। तर रवि लामिछानेसँग प्रत्यक्ष रूपमा नजोडिए तापनि 1 करोड रुपियाँ माग्नुले चाहिँ ठुला प्रश्नहरू उब्जिएका छन्। के रवि लामिछानेको विरुद्धमा उनी नै दोषी हुन् भन्ने ठुला प्रमाणहरू भेटेको छ अदालतले अथवा सरकारी वकिलले प्रहरीले भेटेको छ भन्ने किसिमको प्रश्न समेत जन्माएको छ भने धेरैजनाले यो चाहिँ सरकारको दमन हो, सरकारको ज्यादती हो, सरकारले बलपूर्वक चाहिँ रवि लामिछानेसँग यति धेरै रकम लियो भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, नेताहरूले आरोप लगाइराखेका छन्। दर्शकवृन्द, जे पनि होस्, रवि लामिछानेमाथि न्याय होस् हाम्रो कामना छ। रवि लामिछानेमाथि न्याय होस् भन्दै गर्दा सहकारी पीडितले भने न्याय नपाओस् भन्ने हाम्रो चाह होइन। यदि रवि लामिछाने सहकारीमा जोडिएका छन् भने उनीमाथि कारवाही होस्, यदि होइन भने सरकारलाई बल चढ्यो, दम्ब चढ्यो भन्दैमा रवि लामिछानेमाथि गैर न्यायिक ढङ्गबाट कारवाही नहोस्, यो हाम्रो कामना पनि छ। र रवि लामिछानेको सांसद पद निलम्बनमा छ, यो सम्बन्धमा पनि के कसो हुने हो अहिलेसम्म कुनै टङ्गो छैन। रवि लामिछाने निकट अधिवक्ताहरू भने रवि लामिछानेको सांसद पद निलम्बन गरिहाल्न पर्ने तत्काल कारण नभएको बताउँछन्। रवि लामिछाने दोषी भइसकेको अवस्था छैन, उनी पूर्वपक्षका लागि कारागार चलान समेत भएका छैनन्। त्यो आधारले हेर्ने हो भने यसभन्दा अगाडिका नजिरहरूलाई हेर्दै गर्दा रवि लामिछानेलाई उसको सांसद पदलाई निलम्बन गर्न पर्ने कुनै आधार र तथ्य नभएको कानुनका जानकारहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका निकटका अधिवक्ताहरू बताउनुहुन्छ। दर्शकवृन्द, विशेष गरी रवि लामिछानेको सम्बन्धमा, उनको धरौटीको सम्बन्धमा तपाईँलाई मनमा लागेको प्रतिक्रिया दिन सक्नुहोला। सम्भवतः अबको केही समयमा रवि लामिछाने पुनः चितवन जिल्ला अदालत अथवा पर्सा जिल्ला अदालतमा पुनः उपस्थित हुनेछन्। वीरगञ्जको मुद्दामा प्रतिवाद गर्न उपस्थित हुनेछन्। त्यहाँ के हुन्छ होला त्यो सम्बन्धमा पनि तपाईँलाई मनमा लागेका प्रतिक्रिया दिनुहोला। हामी पल पलको अपडेट लिएर तपाईँहरूसँग छौँ। सबै समाचारहरूलाई फरक दृष्टिकोणबाट देखाउने हाम्रो प्रयास छ। कृपया नेट पार्टी मिडियासँग जोडिरहनुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठ र सम्पूर्ण नेट पार्टीको टिमलाई बिदा दिनुहोस्। नमस्कार।